एकचोटि हामी यो कोड हेरौँ है त। सो यो कोडमा चाहिँ हामीले नेम र एज भन्ने कुरालाई प्रिन्ट गरेका थियौँ, तर यसमा चाहिँ यो 15 र 5 भनेको चाहिँ के हो त? धेरैजना बिगिनर्सहरू चाहिँ यसलाई देखेर झुक्किनुहुन्छ। सो यो कुरालाई म बुझाउँदैछु। सो फर्स्टमा यो कोडमा के भइरहेछ एकचोटि हेरौँ। For name comma age in students items भनेर भनिसकेपछि यो स्टुडेन्ट्स आइटम्स भनेको चाहिँ की भ्यालु दुइटै पेयर आएर बस्छ यसमा। त्यसपछि हाम्रो की चाहिँ नेमले लिन्छ, भ्यालु चाहिँ एजले लिन्छ। त्यसपछि नेम र एजलाई सिम्पल तरिकाले प्रिन्ट गरे भए पनि हुन्थ्यो, जान्ने भएर हामीले यहाँ 15 र 5 भन्ने कुरा राख्यौँ। यस्तो किन राखेको त? किनभने तपाईँको नेम लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ, तर हामीले यसरी 15 भनेर लेख्यौँ भने चाहिँ यो नेम जत्रो भए पनि यसले चाहिँ 15वटा स्पेस चाहिँ खान्छ खान्छ, 15वटा क्यारेक्टरको स्पेस खान्छ खान्छ। अनि एज जत्रो सुकै भए पनि 5वटा स्पेस चाहिँ खान्छ खान्छ। त्यसो गरिसकेपछि हाम्रो यो सबै कुरा चाहिँ एउटै ठाउँमा एलाइन हुन्छ हामीले प्रिन्ट गर्दाखेरि। सो एकचोटि प्रिन्ट गरेर हेरौँ है त। सो प्रिन्ट गर्दाखेरि हामीले हेर्न सक्छौँ यसले पनि 15वटा स्पेस खाएको छ, श्यामले पनि 15वटा खाएको छ, हरिहरले पनि 15वटा खाएको छ, अनि यहाँ पनि यसले चाहिँ 5वटा स्पेस मजासँग खाएको छ। सो यसो गऱ्यो भने चाहिँ एउटै लाइनमा चाहिँ हामीले एलाइन गरेर प्रिन्ट गर्न सक्छौँ र यो चाहिँ हामीलाई एकदमै हेल्पफुल हुन्छ।